बंगलादेशको राजनीतिले दशकौंदेखि अनेकौं उतार चढाव, विद्रोह र सत्ता परिवर्तनका श्रृङ्खलाहरू देखेको छ। तर सन् 2024 को अगस्टमा विद्यार्थी आन्दोलनको आँधीबेहरीले शेख हसिनालाई सत्ताच्युत गरे यता ढाकाको राजनीतिक परिदृश्य जति छिटो र अप्रत्याशित रूपमा बदलिरहेको छ, त्यो इतिहासमै विरलै हुने गर्छ। अहिले फेरि ढाकाको राजनीतिक वृत्तमा दुईवटा ठूला र समानान्तर घटनाक्रमले तरङ्ग ल्याएको छ। पहिलो, पूर्व प्रधानमन्त्री शेख हसिनाको आगामी डिसेम्बरमा स्वदेश फर्किएर आत्मसमर्पण गर्ने सनसनीपूर्ण घोषणा र दोस्रो, राष्ट्रपति मोहम्मद शहाबुद्दीनको कार्यकाल सकिनु अघि नै दिएको राजीनामा। यी दुई घटनाक्रमलाई अलग अलग राखेर हेर्नु राजनीतिक भूल हुनेछ। एउटा पूर्व शासक मृत्युदण्डको फैसला बोकेर स्वदेश फर्किन तयार हुनु र उता राज्यको सर्वोच्च पदमा रहेको व्यक्तिले अचानक पद त्याग्नुले बंगलादेशको वर्तमान सरकार, न्याय प्रणाली र भावी राजनीतिको दिशा कता जाँदैछ भन्ने गम्भीर प्रश्नहरू खडा गरेको छ। तारिक रहमानको नेतृत्वमा बनेको नयाँ सरकारका लागि यी घटनाक्रमहरू ठूलो राजनीतिक तथा संवैधानिक परीक्षा हुन्। बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दीनले आफ्नो कार्यकाल सकिनु अघि नै आज पदबाट राजीनामा दिएका छन्। उनको कार्यकाल सन् 2028 को अप्रिलसम्म रहने कानुनी व्यवस्था थियो। राष्ट्रपतिका प्रेस सचिव सरवार आलमले सार्वजनिक गरेको औपचारिक वक्तव्यमा राष्ट्रपतिको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको र उपचार तथा आराम आवश्यक भएकाले यो निर्णय लिएको दावी गरिएको छ। शहाबुद्दीन अप्रिल सन् 2023 देखि बंगलादेशको राष्ट्रपतिका रूपमा कार्यरत थिए। उनले देशको निकै संवेदनशील अवस्थामा राष्ट्रपतिको जिम्मेवारी सम्हालेका थिए। सन् 2024 को अगस्टमा सरकारी जागिरमा आरक्षणको विरोधमा विद्यार्थी आन्दोलन अनियन्त्रित भएपछि तत्कालीन प्रधानमन्त्री शेख हसिना देश छाडेर भारत भागेकी थिइन्। त्यसपछि देशमा उत्पन्न भूराजनीतिक अस्थिरताका बीच अन्तरिम सरकार गठन नहुँदासम्मको संक्रमणकालीन अवधिमा शहाबुद्दीनले राष्ट्रपतिको भूमिका निर्वाह गरेका थिए। बंगलादेशको संविधान अनुसार राष्ट्रपति राष्ट्र प्रमुख भए पनि यो पद मुख्यतः औपचारिक मात्र मानिन्छ। कार्यकारी अधिकार भने प्रधानमन्त्री र मन्त्री परिषदमा निहित हुन्छ। शहाबुद्दीन शेख हसिनाका पुराना सहयोगी मानिन्छन्। हसिनाले स्वदेश फर्कने घोषणा गरेपछि सरकारमाथि उनका उच्च पदमा रहेका अन्तिम सहयोगीलाई पनि हटाउन सार्वजनिक दबाव बढेको थियो। सोही कारण सरकारकै आग्रहमा शहाबुद्दीनले पद छाड्न सहमति जनाएको बताइएको छ। शहाबुद्दीनको राजीनामाको समयसीमाले आफैमा धेरै बोल्छ। यो निर्णय ठ्याक्कै त्यति बेला आएको छ जति बेला शेख हसिनाले स्वदेश फर्केर अदालतको सजाय स्वीकार गर्ने घोषणा गरेकी छन्। सरकार निकट स्रोतहरूले दावी गरे झैँ शेख हसिनासँग रहेको उनको लामो राजनैतिक सम्बन्ध नै उनको बहिर्गमनको मुख्य कारण हो। अगस्तको क्रान्तिपछि संक्रमणकालीन राजनैतिक प्रक्रिया सम्हालेका शहाबुद्दीनमाथि वर्तमान सत्ता पक्षले पूर्ण विश्वास गर्न सकेको थिएन। हसिना डिसेम्बरमा फर्किँदा राज्यको सर्वोच्च निकायमा उनको पुरानो विश्वासपात्र रहिरहनु नयाँ सरकारका लागि राजनैतिक जोखिमको विषय हुन्थ्यो। तसर्थ यो राजीनामा स्वैच्छिक भन्दा पनि परिस्थितिजन्य दबाव र नयाँ राजनीतिक शक्ति सन्तुलनको परिणाम हो भन्न हिचकिचाउनु पर्दैन। संवैधानिक प्रक्रिया अनुसार राष्ट्रपतिले संसदका सभामुखलाई लिखित राजीनामा बुझाउनु पर्ने प्रावधान छ। हाल सभामुख थाइल्यान्ड भ्रमणमा रहेकाले उनी फर्किएपछि मात्र औपचारिक रूपमा राजीनामा बुझाइनेछ। त्यसपछि नयाँ राष्ट्रपति निर्वाचित नहुँदासम्म सभामुखले नै कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नेछन्। यसले बंगलादेशलाई तत्कालका लागि एउटा संवैधानिक संक्रमणमा धकेलेको छ। तर सत्तापक्षले यसलाई हसिनाको सम्भावित प्रभावलाई निस्तेज पार्ने पूर्व तयारीको रूपमा लिएको स्पष्ट छ। गत नोभेम्बरमा बंगलादेशको अदालतले शेख हसिनालाई आन्दोलन दमनको आदेश दिएको अभियोगमा मृत्युदण्डको फैसला सुनाएको थियो। संयुक्त राष्ट्रसङ्घको आधिकारिक तथ्याङ्क अनुसार अगस्त महिनामा भएको उक्त विद्यार्थी आन्दोलनमा सयौं मानिसको निर्मम हत्या भएको थियो। राज्य शक्तिको चरम दुरुपयोग गरेर नागरिकमाथि गोली चलाएको यो गम्भीर अभियोग र त्यसपछिको मृत्युदण्डको फैसलाले हसिनाको राजनीतिक जीवनलाई कानुनी रूपमा समाप्त पारिदिएको छ। यद्यपि हसिनाले आफू विरुद्धका सबै आरोपहरूलाई अस्वीकार गर्दै आएकी छन्। यस्तो सङ्गीन अवस्थामा हसिनाले आगामी डिसेम्बरमा बंगलादेश फर्किएर अदालतको सजाय स्वीकार गर्ने वा आत्मसमर्पण गर्ने जुन घोषणा गरेकी छन्, त्यसले गहिरो राजनीतिक सन्देश दिन्छ। भागेर विदेशमा निर्वासित जीवन बिताउनुभन्दा स्वदेश फर्किएर कानुनी लडाईँ लड्ने वा जेलमै गएर भए पनि आफ्नो राजनीतिक विरासत जोगाउने उनको यो अन्तिम र जोखिमपूर्ण अस्त्र हो। आखिर किन उठाइन् त हसिनाले यस्तो जोखिम? यसपछिका कारण के हुन सक्छन् भन्ने प्रश्न उठिरहेका छन्। उनले जोखिम मोल्नुको पछि पहिलो उनी आफूलाई अन्यायमा परेको प्रमाणित गर्न चाहन्छन् र मृत्युदण्डकै जोखिम मोलेर भए पनि आफ्ना समर्थकहरूमाझ सहानुभूति बटुल्न खोज्दैछिन्।
दोस्रो, उनले वर्तमान तारिक रहमान नेतृत्वको सरकार र न्याय प्रणालीलाई प्रत्यक्ष चुनौती दिएकी छन्। हसिनालाई स्वदेशमै राखेर मृत्युदण्ड दिनु वा आजीवन कारावासमा राख्नु वर्तमान सरकारका लागि पनि सजिलो विषय होइन। यसले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनेछ भने देशभित्र पनि चरम ध्रुवीकरण ल्याउनेछ। त्यसो भए के हसिनालाई बंगलादेशमा फेरि राजनीति गर्न सहज छ? सबैभन्दा ज्वलन्त प्रश्न यही हो। के शेख हसिनाले बंगलादेशमा फेरि राजनीति गर्न सक्ने अवस्था छ? यसको सिधा र यथार्थपरक उत्तर हो, हालको परिस्थितिमा यो असम्भव प्राय छ। यसका पछाडि ठोस र प्रमाणित कारणहरू छन्। हसिनाले कुनै बेला एकछत्र राज गरेको उनको पार्टी अवामी लीग अहिले बंगलादेशमा प्रतिबन्धित अवस्थामा छ। अगस्तको जनविद्रोहपछि पार्टीको सम्पूर्ण संरचना ध्वस्त भएको छ। पार्टीका धेरैजसो शीर्ष नेता तथा कार्यकर्ताहरू कि त जेलको चिसो छिडीमा छन् कि त भूमिगत जीवन बिताउन बाध्य छन्। एउटा प्रतिबन्धित पार्टी जसका कार्यकर्ताहरू सडकमा निस्कन सक्ने अवस्थामा छैनन्, त्यस्तो अवस्थामा हसिना स्वदेश फर्किँदैमा रातारात राजनीतिक चमत्कार हुने सम्भावना शून्य छ। त्यसमाथि उनीमाथि 1400 नागरिकको हत्याको जिम्मेवारी र मृत्युदण्डको फैसलाको तरबार झुन्डिएको छ। निर्वाचनपछि भर्खरै बनेको तारिक रहमानको सरकारले हसिनालाई कुनै पनि हालतमा राजनीतिक स्पेस दिने छैन। तारिक रहमान नेतृत्वको सत्ताले हसिनाको पुनरागमनलाई कानुनी रूपमै निस्तेज पार्न राज्यका सम्पूर्ण संयन्त्रहरू प्रयोग गर्नेछ। राजनीति गर्नका लागि जनताको साथ, बलियो सांगठनिक संरचना र अनुकूल राज्य सत्ता आवश्यक पर्छ। यी तीनवटै कुरा अहिले हसिनाको विपक्षमा छन्। अगस्तको आन्दोलनले जनतामा उनीप्रतिको चरम वितृष्णा र आक्रोशलाई प्रमाणित गरिसकेको छ। त्यसैले उनको डिसेम्बर फिर्ती कुनै सक्रिय राजनीतिको सुरुवात हुने छैन, बरु यो एउटा लामो र पट्यार लाग्दो कानुनी तथा मनोवैज्ञानिक लडाईँको सुरुवात मात्र हुनेछ। बंगलादेशको राजनीति अझै पनि पूर्ण रूपमा स्थिर भइसकेको छैन। अवामी लीग प्रतिबन्धित भए पनि र हसिनामाथि मृत्युदण्डको फैसला भए पनि उनको स्वदेश फिर्तीले सुषुप्त अवस्थामा रहेको राजनीतिक झिल्काहरूलाई फेरि सल्काउने जोखिम कायमै छ।